नमस्कार, म राजु पौडेल। शेयर शिक्षा सिकौं र सिकाउँ भन्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई यो इस्तपुरी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको मेरो टपिक छ नेपालमा शेयर बजारमा कारोबार हुने राष्ट्रिय स्तरका 10वटा विकास बैंकहरूमध्ये थर्ड क्वार्टरको आधारमा टप 5 विकास बैंक कुन कुन पर्दछन् भन्ने सन्दर्भमा विभिन्न इन्डिकेटरहरूको आधारमा तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुले टप 5 डेभलपमेन्ट बैंकहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यसभन्दा अगाडि हाम्रो यो इस्तपुरी युट्युब च्यानलमा तपाईहरु पहिलो पटक प्रवेश गर्दै हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यो भिडियोको तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला र साथै आगामी दिनमा आउने यस्ता महत्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब बटनको सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला। तपाईहरुलाई थाहै छ, नेपालको शेयर बजारमा विभिन्न सेक्टरहरूको शेयर कारोबार हुन्छ। त्यही मध्ये एउटा सेक्टर छ development बैंक sector. Development bank सेक्टरमा विभिन्न डेभलपमेन्ट बैंकको शेयर कारोबार हुन्छ। आज म तपाईहरुलाई राष्ट्रिय स्तरका 10वटा डेभलपमेन्ट बैंकहरू मध्ये तेस्रो क्वार्टरको आधारमा हामीले शेयरमा लगानी गर्नुपर्ने टप 5 डेभलपमेन्ट बैंकहरू कुन कुन हुन् भन्ने सन्दर्भमा महत्वपूर्ण इन्डिकेटरहरूको साथमा तपाईहरु समक्ष प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुले टप 5 डेभलपमेन्ट बैंकहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। सर्वप्रथम मैले टप 10 बैंकहरूमध्ये विभिन्न इन्डिकेटरहरूलाई आधार मानेर, विभिन्न इन्डिकेटरहरूलाई केलाएर टप 5 डेभलपमेन्ट मैले पहिचान गरेको छु, सिलेक्ट गरेको छु। त्यो मध्ये नम्बर 1 मा मैले सिलेक्ट गरेको टप 5 डेभलपमेन्ट बैंकमा मुक्तिनाथ विकास बैंक लिमिटेड छ, जुन बैंकको थर्ड क्वार्टरसम्म आइपुग्दा यसका विभिन्न सूचाङ्कहरू यस प्रकार देखिएका छन्। म तपाईहरुलाई त्यसका सूचाङ्कहरूको बारेमा जानकारी दिन गइरहेको छु। मुक्तिनाथ विकास बैंक लिमिटेडको अहिलेसम्मको चुक्ता पुँजी 4 अरब 32 करोड देखिन्छ र यसको रिजर्भमा 1 अरब 44 करोड देखिन्छ भने यसले थर्ड क्वार्टरमा खुद मुनाफा 68 करोड 20 लाख गरेको देखिन्छ र यसको EPS, annually EPS 21.01 छ भने पीई रेसियो 13.70 छ। मैले तपाईलाई धेरै पटक भनिसकेको छु, इपिएस 20 एबोभ हुनु राम्रो हो भने पीई रेसियो बिलो 20 हुनु राम्रो हो। यो 20 एबोभ र बिलो 20 यसको देखिएको हुनाले यसलाई हामीले राम्रो मान्न सकिन्छ। आरओई, जसलाई हामी रिटर्न अन इक्विटी भनेको 15.76 छ मुक्तिनाथ विकास बैंक लिमिटेडको। यो जति माथि भयो त्यति राम्रो हो। नेटवर्थ पर सेयर पनि 133.38 छ। यो पनि जति माथि भयो त्यति राम्रो मानिन्छ। नेट प्रफिट अगाडि नै भइने मैले 68 करोड 20 लाख भनेर। यसको एनपीएल खराब कर्जा 0.09% छ। यो धेरै राम्रो हो यो इन्डिकेटरहरू। यसको सिडी रेसियो 77.82 छ। यो 80 भन्दा तल भएको राम्रो मानिन्छ। यो 80 भन्दा तल भएको हुनाले यसको यो इन्डिकेटर पनि राम्रोमा देखिन्छ। र मार्केटमा अहिले यसको प्राइस सेयर मार्केटमा 340मा कारोबार भइराखेको थियो भने यसको ग्राम भ्यालु 251 निक्लिन्छ। यसबाट के देखिन्छ भने यसको मार्केटमा ओभर भ्यालुएसन छ स्टक प्राइस भनेर देखिन्छ। तर यसले विगत वर्षहरूमा दिँदै आएका बोनसहरूलाई आधार मान्दाखेरि नेपालको टप 1 विकास बैंकमा मुक्तिनाथ विकास बैंक पर्दछ। कतिपय कमर्सियल भन्दा पनि, बैंक भन्दा पनि टप बैंकमा यो मुक्तिनाथ विकास बैंक पर्दछ भन्ने मलाई लाग्दछ। यदि तपाईहरुले डेभलपमेन्ट बैंक सेक्टरमा लगानी गर्ने यदि इरादा छ, इच्छा छ, चाहना छ भने यो बैंकलाई नजर लगाउन सक्नुहुन्छ। यो बैंकको शेयरमा लगानी गर्न सक्नुहुनेछ। त्यस्तै गरी मैले टप 10 बैंकमा नम्बर 2 मा लिएको छु साइन रेसुङ्गा डेभलपमेन्ट बैंक, जो यो पनि डेभलपमेन्ट बैंक अन्तर्गत पर्दछ। यसको चुक्ता पुँजी 2 अरब 62 करोड छ भने यसको रिजर्भमा 1 अरब 50 करोड छ। यसले थर्ड क्वार्टरमा 43 करोड 67 लाख नेट प्रफिट गर्न सफल भएको छ भने यसको इपिएस 22.20 छ, पी रेसियो 11.49 देखिन्छ, आरओई 14.11 देखिन्छ, नेटवर्थ पर सेयर 157.36 देखिन्छ भने एनपीएल यसको खराब कर्जा 0.79 छ भने सिडी रेसियो 75.33 देखिन्छ। यी सबै इन्डिकेटरहरू यो साइन रेसुङ्गा बैंकका पनि राम्रा छन्।
त्यसकारण यो बैंकलाई मैले टप 10, टप 5 बैंक मध्ये 2 नम्बर बैंकमा राखेको छु। राष्ट्रिय स्तरमा कारोबार हुने 10वटा विकास बैंकहरू मध्ये हामीले नजर लगाउनु पर्ने, हामीले शेयरमा लगानी गर्नुपर्ने बैंकमा यो साइन रेसुङ्गा बैंक पनि पर्दछ। यसको मार्केट प्राइस अहिले 255 छ भने यो ग्राम भ्यालु 245 छ। यसबाट के देखिन्छ भने यो मार्केटमा अन्डर भ्यालु प्राइसमा छ भन्ने बुझिन्छ। त्यसकारण यो साइन रेसुङ्गा विकास बैंकको शेयरमा पनि तपाईहरूले अब बजार खोलिसकेपछि एक पटक नजर लगाउन सक्नुहुनेछ। त्यस्तै गरी टप 5 विकास बैंकहरूमध्ये मैले तेस्रोमा गरिमा विकास बैंक लिएको छु। यसको पेड अप क्यापिटल 3 अरब 23 करोड देखिन्छ भने रिजर्भ 1 अरब 20 लाख छ। नेट प्रफिट थर्ड क्वार्टरको आधारमा 49 करोड 64 लाख यसले नेट प्रफिट आर्जन गर्न सफल भएको छ। यसको एनुअल इपिएस 20.43 छ भने पी रेसियो 10.18 छ, आरओई 15.53 छ भने नेटवर्थ पर सेयर 131.51 छ। यसको खराब कर्जा एनपीएल 0.24 छ भने यसको सिडी रेसियो 77.65 छ। यो 80 भन्दा तल भएको राम्रो हो भन्ने कुरा हामीले धेरै पटक भनिसकेका छौं। अहिले यसको बजार मूल्य 208 रुपियाँ छ भने यसको ग्राम फेयर भेल्यु 245 छ। यसबाट के बुझिन्छ भने गरिमा विकास बैंक लिमिटेडको सेयर भ्यालु अन्डरमा छ भन्ने बुझिन्छ। अन्डरमा भएको शेयरमा लगानी गर्दा जोखिम कम हुन्छ। त्यसकारण अन्डर भ्यालुको शेयर हामीले नजर लगाउँदाखेरि विकास बैंकहरूमध्ये उत्कृष्ट विकास बैंकमा गरिमा विकास बैंक पनि पर्दछ। यसले निरन्तर रूपमा राम्रै बोनस दिँदै पनि आएको छ। त्यसकारण यसमा पनि तपाईहरूले लगानी गर्न सक्नुहुनेछ। त्यस्तै गरी मैले 10वटा विकास बैंकहरूमध्ये टप 5 विकास बैंक छनौट गर्ने क्रममा 4 नम्बरमा लुम्बिनी विकास बैंक, यसका विभिन्न इन्डिकेटरहरूलाई आधार मानेर सिलेक्ट गरेको छु। यसको पेड अप क्यापिटल 2 अरब 71 करोड देखिन्छ भने यसको रिजर्भ 1 अरब 56 करोड छ। यसले थर्ड क्वार्टरमा 43 करोड 76 लाख मुनाफा गर्न सफल भएको छ भने यसको इपिएस 21.48 छ। पी रेसियो ज्यादै राम्रो छ, 8.29 छ। आरओई 13.61 छ। नेटवर्थ पर सेयर 157.72 छ भने यसको एनपीएल अरू विकास बैंक भन्दा अलिकति बढी छ, 1.60 छ। यसको सिडी रेसियो 78.04 छ भने यसको मार्केट प्राइस 178 छ, जबकि ग्राम फेयर भ्यालु 276 छ। यसबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसको मार्केट प्राइस भन्दा ग्राम फेयर भ्यालु बढी भएको हुनाले यो अन्डर भ्यालुमा छ भन्ने बुझिन्छ। यसरी तपाईहरूले विकास बैंकको शेयरमा लगानी गर्न चाहनुहुन्छ भने टप 5 विकास बैंक मध्ये लुम्बिनी विकास बैंकमा पनि तपाईहरूले आँखा लगाउन सक्नुहुन्छ। लुम्बिनी विकास बैंकका सूचाङ्कहरू, इन्डिकेटरहरूलाई केलाएर लगानी गर्न सक्नुहुनेछ। त्यस्तै गरी मैले पाँचौं नम्बरमा लिएको छु ज्योति विकास बैंक लिमिटेड। यो ज्योति विकास बैंक लिमिटेड अहिले एकदमै राम्रो राइज हुँदै आइराखेको बैंक हो। यसको सिइओ मनोज सर हुनुहुन्थ्यो। मनोज सर छँदाखेरि यो बैंकले जति प्रगति गर्दै गइराखेको थियो, उहाँले यो बैंकबाट छोडिसकेको हुनाले अब आगामी दिनमा यसले कस्तो प्रगति गर्छ भन्ने हामीले हेर्नै पर्ने हुन्छ। तर अहिलेको अवस्थामा यो बैंक धेरै राम्रो हुँदै आइराखेको अवस्था देखिन्छ। यसको पेड अप क्यापिटल 3 अरब 49 करोड छ भने रिजर्भ 92 करोड 20 लाख छ। नेट प्रफिट यसले थर्ड क्वार्टरमा 43 करोड 60 लाख आर्जन गर्न सफल भएको थियो भने यसको इपिएस बिलो 20 छ, यो त्यति राम्रो देखिएन, 16.63 छ। पी रेसियो 9.98 छ, आरओई 13.16 छ, नेटवर्थ पर सेयर 126.37 छ। यसको खराब कर्जा एनपीएल 0.76 छ भने सिडी रेसियो 76.64 छ। यसको मार्केट प्राइस 166 छ, जबकि ग्राम फेयर भ्यालु 217 छ। यो पनि अहिले बजारमा अन्डर भ्यालु शेयरमा पर्दछ। यसरी तपाईहरूले अब मार्केट खोल्दाखेरि विभिन्न सेक्टरहरूमा तपाईहरूले सेक्टर वाइज लगानी गर्नुपर्ने हुन्छ। आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट बनाउँदाखेरि मैले भनिसकेँ तपाईँलाई बारम्बार, टप 5 कमर्सियल बैंक सिलेक्ट गर्नुहोस्, टप 5 कमर्सियल बैंकमा लगानी गर्नुहोस्, टप 3 लाइफ इन्सुरेन्स कम्पनीमा लगानी गर्नुहोस्, टप 2 टु 3 नन लाइफ इन्सुरेन्समा लगानी गर्नुहोस्। त्यसै गरी टप 2 टु 3 यो डेभलपमेन्ट बैंक सेक्टरमा लगानी गर्न सक्नुहुन्छ, टप 1 2 हाइड्रो पावर, त्यसै गरी अदर सेक्टरहरू गरेर एकदमै राम्रो पोर्टफोलियो म्यानेजमेन्ट गरेर बस्नुभयो भने पक्कै पनि बजारमा तपाईले सफलता हासिल गर्न सक्नुहुन्छ। अब बजार खोल्दाखेरि तपाईहरुले डेभलपमेन्ट बैंकको सेक्टरमा यदि नजर लगाउने हो भने यी टप 5 डेभलपमेन्ट बैंकको शेयरमा लगानी गर्दाखेरि आगामी दिनमा उचित बोनस आउन सक्ने सम्भावना देखिन्छ भन्ने मैले तपाईहरु समक्ष यो भिडियोमा प्रस्तुत गरिसकेको छु। अब तपाईहरुलाई यो भिडियो हेरिसकेपछि नेपालको डेभलपमेन्ट बैंक जो राष्ट्रिय स्तरमा कारोबार हुने डेभलपमेन्ट बैंक 10वटा विकास बैंकहरूमध्ये 5वटा टप 5 विकास बैंकहरू कुन कुन पर्दा रहेछन् र के के आधारमा यिनीहरू टप 5 मा परे भन्ने कुराहरू मैले विभिन्न सूचाङ्कहरू सहित तपाईहरु समक्ष प्रस्तुत गरिसकेँ। यसरी तपाईहरुले मेरा यो कुराहरू सुनेर, यी कुराहरू सुनेर अब तपाईहरुले टप 5 विकास बैंकहरूमध्ये कुनै पनि विकास बैंकको शेयरमा लगानी गर्न सक्नुहुनेछ। कुरा अरूका पनि सुन्ने तर निर्णय आफै गर्ने हो। मेरा कुरा सुनेर मैले भनेकै बैंकमा तपाईहरुले लगानी गर्ने होइन। आफै पनि टप 5 बैंकहरूका इन्डिकेटरहरू विभिन्न माध्यमबाट तपाईहरुले केलाउन सक्नुहुनेछ। त्यसरी केलाउँदाखेरि आगामी दिनमा कसले बढी रिटर्न दिन सक्छ, कसको रिजर्भ बढी छ, कसको इपिएस हाई छ, कसको ग्रोथ रेट हाई छ, कसको नेट प्रफिट हाई छ भन्ने आधारमा तपाईहरुले यी बैंकहरूको शेयरमा लगानी गर्न सक्नुहुनेछ भन्ने कुराहरू दर्शाउँदै यस्ता महत्त्वपूर्ण भिडियोहरू, यस्ता महत्त्वपूर्ण जानकारीहरू अरूलाई पनि जानकारी दिने र अरूलाई पनि बाँड्ने जुन हाम्रो अभियान छ, यो अभियानलाई साथ दिनको लागि यो भिडियो हेरिसकेपछि अरू साथीभाइ इष्टमित्रहरूलाई शेयर गर्न नभुल्नुहोला, साथै लाइक कमेन्ट पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियोबाट म आज बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा फेरि भेटौँला।